चेलीको लागि काम गरेको हेरिहाल्नुहोस् बिचरा।
साइमन हाम्रो हुन लागेको ज्वाइँलाई प्रश्न गर्दछु, जीवनभरि आफ्नो मन्जुलाई चाहिँ जीवनभरि चाहिँ आफ्नो
हजुर, सक्छु।
हुन्छ, सक्छ है। त्यही कारण छौँ।
ल, अब चाहिँ बेहुला बेहुली पनि निस्किसकेको छ, थाहै नपाइकन सुटुक्कै कति छिटो। छोड्नु भएन है, लु, कडा चाहिँ कडै हुनु पर्यो। जिजालाई चाहिँ छोड्यो भने गयो फेरि।
जिजाको जुत्ता पनि लुकाउनु पर्छ।
अहिले नै कुरा गर्नु हुँदैन कि, भरेको त। एकदम देखिरहेको अवस्थामा छौँ है। अब हाम्रो दिदी चाहिँ अहिले रोएर रोएर छुट्ने कार्यक्रममा चाहिँ रोएर छुट्न कोसिस गरिरहनु भएको छ, तर खास नसकिने भए। रोएर बिदा हुनु हुँदैन नाना, हाँसेर। खोइ, हल्लै छैन त हौ, आमामामा। म उहीँ भेट्छु ल।
लु, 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 हेलो एभ्रिवान, स्वागत छ फेरि। हजुर काका, गएको माथि चर्च। माइती राजाहरूले चेलीको लागि काम गरेको हेरिहाल्नुहोस् बिचरा मुटु। लु, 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 यो चाहिँ मेरो अस्ति इन्गेजमेन्ट दिनको दिनै पाएको गिफ्ट हो। गुड मर्निङ एभ्रिवान, म तपाईँहरूको अगाडि फेरि आएको छु। आज चाहिँ हो मेरो वेडिङ डे है, लास्ट ब्याचलर। अहिले फाइनली अरे, अहिले फिलहालसम्म चाहिँ उयो छु है। अब चाहिँ म एकछिनबाट
रेडी हुन बाँकी नै छ, प्योर बेहुलीदेखि नै।
यतिकै म रेडी भएर चर्च जाँदैछु, त्यहीँ गएर चाहिँ रेडी हुनु छ, लुगाहरू लाउनु छ। सो त्यही कारण हजुर। अन्त माइती हो नि त मेरो, माइती पुरा काम अरायो अरे होइन। अन्त आज लास्ट हो, अन्त चर्चमा चाहिँ करारहरू बाँध्छ, त्यहाँदेखि मात्रै उयो हुन्छ, हस्बेन्ड एन्ड वाइफ उयो पाउँछ है हामीले। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ गएको रातभरि मामा हल्ला गरेर ट्याम ट्याम।
हामी सबैजना खडा भएर क्वायर टोलीसँग मिलिकन आजको ब्राइडल सङलाई सुरु गर्नेछौँ। दुलहीलाई दुलहीको बाबुले आफ्नो हातले समातेर अगाडि ल्याइदिनुहोस्।
आज चाहिँ विशेष विवाहको उद्देश्य चाहिँ यो हो। विवाह चाहिँ मान्छेको योजना होइन, तपाईँको प्लान होइन होला।
सुन्यौँ हाम्रो पास्टर बाउबाट, सञ्चालकबाट हामीले सुन्दै थियौँ कि विवाह भन्ने कुरो के हो। अनि बाइबलले हामीलाई तपाईँ हामीलाई भन्दछ विवाह चाहिँ एउटा परमेश्वरबाट बनिएको एउटा योजना हो। अनि विवाह चाहिँ परमेश्वरबाट चाहिँ सबै कुरो विवाह चाहिँ पवित्र होस् र आदरणीय होस् भनेर बाइबलले तपाईँ हामीलाई सिकाउँदछ। अनि विवाह चाहिँ परमेश्वरबाट एकदमै पवित्र भएको अनि परमेश्वरबाट उहाँको योजनामा बनिएको विवाह चाहिँ एकदमै असल हुन्छ, जो चाहिँ अनन्तसम्म चाहिँ जबसम्म मृत्यु हुँदैन तबसम्म सधैँभरि बाँचिन्जेलसम्म साथ रहिरहने, दुःखमा सुखमा रहनेलाई चाहिँ त्यो चाहिँ विवाह चाहिँ एउटा परमेश्वरबाट भएको योजनालाई हामी बुझ्न सक्छौँ। बेहुलीतर्फको गार्जियन तपाईँ जो हुनुहुन्छ, तपाईँ जो हुनुहुन्छ गार्जियन, तपाईँ पनि बेहुलीको छेउमा अगाडि आइदिनुहोस्। अनि बेहुलातर्फको पनि गार्जियन त तपाईँ हुनुहुन्छ, अगाडि बेहुलाको छेउमा आएर तपाईँ आइदिनुहोस्। र माइती आमा तपाईँले हात लिएर चाहिँ दिनुहोस्, सबैले ताली बजाइदिनुहोस्। त्यसरी नै हाम्रो बेहुलाबाट आउनुभएको गार्जियन तपाईँ जो हुनुहुन्छ, तपाईँले आफ्नो हात पनि मुनिबाट तपाईँले राखिदिनुहोस्, यसको चाहिँ अनुमति हो। हुन्छ, धन्यवाद। हुन्छ, धन्यवाद, बसिदिनुहोस्। भन्नेछु, तपाईँले सुनिदिनुहोस्। र यहाँनिर भन्दछ परमेश्वरको आज्ञा अनुसार जसरी अब विवाह बन्धनमा गइरहेको छ, यो विवाहभित्र प्रवेश गर्दै गर्दै अब विवाहभित्र यो म करार गर्न चाहन्छु कि मन्जु छोरी, जुन मन्जु हाम्रो छोरी छ, मन्जुलाई चाहिँ साइमन हाम्रो हुन लागेको ज्वाइँलाई प्रश्न गर्दछु, जीवनभरि आफ्नो मन्जुलाई चाहिँ जीवनभरि चाहिँ आफ्नो पत्नी भनेर स्वीकार गर्न सक्नुहुन्छ?
हजुर, सक्छु।
हुन्छ, सक्छ है। अनि परमेश्वरको आज्ञा अनुसार चाहिँ जीवन बिताउ, म अब स्याहार्दिनँ, छोडिदिन्छु भनेर गनगनाएर अनि अर्कैतिर ध्यान दिने कतिजना आदत हुन्छ, त्यो कुरा हुने कुरा हो। त्यति बेला अरूतिर ध्यान त दिँदैन होला नि।
हजुर, दिँदैन।
यो चाहिँ करार हो। अनि यदि बिमारी अवस्थामा पनि स्याहार सुसार गर्न सक्छ, मेरो लोग्ने हो, मेरो पति हो भनेर गर्न सक्छ।
हजुर, सक्छ।
उसलाई रोग लाग्दा अनि देखभाल गर्न सक्छ।
हजुर, सक्छ।
अनि आफूलाई जस्तै माया, जसरी आफूले आफूलाई माया गर्छ हामीले, त्यस्तै तरिकाले आफूलाई जस्तै माया गर्न सक्छ।
हजुर, सक्छ।
अनि जब
जस्तो यसको आज रिङको आज त्यहाँनिर एन्डै छैन, जोइन्टै छैन त्यहाँनिर, त्यस्तै प्रकारको यहाँहरूको माया ममता, यहाँहरूको प्रेम आज यस्तै भएर गएको होस्, बाँधिएको होस् यो करारमा। धन्यवाद।
हामी सबैजना ताली बजाउनेछौँ। केही कारण छौँ। अब चाहिँ अघि घुम्टो लगाएको थियो, अब चाहिँ बेहुली चाहिँ कस्तो रहेछ भनेर चाहिँ हामी सबैले देख्न सक्छौँ। बेहुलाले मजाले हेर्नुहोस्, आजको बेहुली तपाईँको हुन लागेको बेहुली चाहिँ कस्तो छ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र हुन्छ, हामी यस समय बस्न सक्नुहुन्छ र तपाईँ बेहुला बेहुली घुँडा टेकेर बस्न अगाडि सक्छ। तपाईँको उपस्थिति छ यहाँनिर हाम्रो बिचमा। अनि यो विशेष गरी साइमन छोरा र मन्जुलाई आजदेखि उपरान्त तपाईँ परमेश्वरको हातमा आज प्रभु यो विवाह सम्पन्न हुन गइरहेको छ, तपाईँले आशिषित तपाईँले बनाउनुहोस् भनिकन प्रार्थना गर्छु। धन्यवाद प्रभु। आजदेखि उपरान्त प्रभु यो लोग्ने स्वास्नी हो भनेर हामी घोषणा गर्छौँ। तपाईँको सामनेमा ल्याउँछौँ प्रभु यो छोरीलाई, येशूको चरण अघि ल्याउँछौँ प्रभु। तपाईँले आशीर्वाद दिऊ यो प्रभु, तपाईँको छोराछोरीलाई आशीर्वाद दिनुहोस्, आशीर्वाद दिनुहोस्। हालेलुया। ओ राबा शिन्दा राबाशी। ओ राबा। दुईजनाको फोटो टाढा बस्ने यता छ।
ल अब चाहिँ बेहुला बेहुली पनि निस्किसकेको छ, थाहै नपाइकन सुटुक्कै कति छिटो हो। ल थाहै नपाइकन बेहुला बेहुली कता भएको? तलै छ। ए गाह्रो छ त हो। फिलहाल अब हामी बेहुली लिएर फेरि तल मण्डपतिर जाँदैछौँ। बेहुला र बेहुली चाहिँ पल्लो गाडीमा हुनुहुन्छ होइन। मैले चाहिँ क्यामेरा अहिले क्यामराम्यान भएर अहिले मैले कभर गरिरहेको छु। जति पनि भिडियोहरू छ नि मैले सबै क्लिपहरू चाहिँ कभर गरिरहेको छु। अब कस्तो भयो भएन तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला मेरो नानाको भ्लगमा।
आए। ए रहेछ रहेछ मेरो मुटु।
डरो डरो छ के नि?
एकदम। प्लिज हम लोगों को जाने दो प्लिज।
डरो डरो छ के? डरो डरो छ के?
भन न भेना। ए
डरो डरो छ नि?
एकदम डर डर छ।
डरो डरो छ।
छोड्नु भएन है, लु कडा चाहिँ कडै हुनु पर्यो। जिजालाई चाहिँ छोड्यो भने गयो फेरि हेर।
जिजाको जुत्ता पनि लुकाउनु पर्ने।
अहिले नै कुरा गर्नु हुँदैन कि भरेको त सुटुक्कै। लु अब रिबन काट्ने कार्यक्रम गरौँ त। लु
डरो डरो होला यस्तो
लु
एकदम डर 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 एकदम
डरो डरो काट्नु।
जाने दो।
दुईजना
दुईजनाले हात बटाउनु पर्यो नि त। लु लु लु
छ्या हुँदैन।
सबैले त एकपल्ट ताली बजाइदिउँ है,
सुन्नु नि, सुन्नु नि,
सबले एकपल्ट ताली बजाउँ है। अँ।
मलाई पक्रै म लड्छु है, मेरो लड्ने चान्स छ।
हेर्नु नि।
जोडीको र साइमन छोराको विवाह बन्धनमा प्रभु परमेश्वर जोडीलाई तपाईँको हातमा विशेष गरी प्रार्थना गर्छु। यहाँनिर आज यो प्रभु परमेश्वर प्रभु प्रार्थना।
अब जिउने छु यो जीवन तिमीसँग, तिम्रो सहयोगी बनी हिँड्नेछु तिमी।
आज है हाम्रो आज चाहिँ बिहा भयो है। अन्त त्यो आज एकदम राम्रोसँगले हाम्रो सबै सक्सेसफुल प्रकारले जाँदैछ, स्मुथली जाँदैछ। अब त्यही हो, फ्युचरमा पनि यस्तै प्रकारले स्मुथली हाम्रो आउने सबै कामहरू सक्सेस भएर जान्छ होला।
त्यही छ अब। Thank you.
अहिले चाहिँ हाम्रो लगभग अब बेहुली बिदाई कार्यक्रम हुँदैछ होइन। बेहुली चाहिँ अहिले यहाँनिर अब एकदम रोइधोइमा एकदम देखिरहेको अवस्थामा छौँ है। अब चाहिँ हामी चाहिँ नानालाई पुऱ्याउन जानुपर्ने हुन्छ। नानालाई यहाँदेखि पुऱ्याएर टक्कसँगले रातमा चाहिँ अब भिडियो गर्नलाई अलिक गाह्रो हुन्छ, लाइट होइन, अँध्यारो हुन्छ, त्यही भएर मैले चाहिँ छुट्टै छुट्टै क्लिपहरू गरिरहेको छु होइन। यस्तो चाहिँ यहाँको नजराहरू। हाम्रो दिदी चाहिँ अहिले रोएर रोएर छुट्ने कार्यक्रममा चाहिँ रोएर छुट्न कोसिस गरिरहनु भएको छ, तर खास चाहिँ रोएर हुँदैन है छुट्न चाहिँ। रोएर कहिले छुट्टिनु हुँदैन क्या, हाँसेर छुट्टिनुपर्छ। हाँसेर यतिको हुनु पर्यो के, रोएर कहिले बिदा माग्नु हुँदैन, हाँसेर बिदा लिनुपर्छ। हाँसेर हो कि आँखाबाट पानी चुहाएर हो, नसकिने भए म चाहिँ भाग्छु होला यस्तो भयो भने त यार, म फेरि देख्नै सक्दिनँ हो। हाँस्यो, रोएर बिदा हुनु हुँदैन नाना, हाँसेर। खोइ हल्लै छैन त हो, आमामामामा, यत्तिको हुनु पर्यो। हल्ला चाहियो, यत्तिको हुनु पर्यो। खोइ बेहुला, खोइ बेहुला। हाँस्यो। तेरिका लु ल ल ल ल ल, यत्तिको जानु पर्यो लु। गलाको भाइलाई भरे म उहीँ भेट्छु ल। ल ल ल ल ल, हाँसेर बिदा माग्ने, रोएर होइन नि। कि आज आँसु आएन भने प्याज ल्याइदिउँ। इनोसेन्ट हुनु हुँदैन है। Don't be sad. Video त यार एक घन्टाकै भइसकिसक्यो एकैचोटि।
तपाईँले नटलाउनु। गुड गुड गुड। फुल चाहिँ सक्दिनँ है, नलानु।
आजदेखि चाहिँ पक्का बुहारी हो हाम्रो।
भाइले के लिएर आयो? बुहारी। लु लु, पहिला बुहारीले, अन्त भाइलाई।
गर्दैछु म त।
नानाको हो त, नानाको बिहामा सुब्बी आयो भनिदिन्छु म त फेरि युट्युबमै।
निकाल्नु भए अन्त।
ल।
मिठाई छ? खुवाइदिनु।
मिठाई कसै दिदी बहिनी अरू रङहरू।